महाकुम्भले तोड्यो 14 दिनमै रेकर्ड, भाइरल आईआईटी बाबादेखि रुद्राक्ष बेच्ने मोनालिसासम्म। महाकुम्भ मेलाप्रतिको आकर्षण र उत्सुकताको जादु अहिले संसारभरि नै चलिरहेको छ। संसारकै सबैभन्दा ठूलो धार्मिक तथा आध्यात्मिक जमघट प्रयागराजको कुम्भ मेलाबारे विभिन्न जानकारीहरू पनि आउँदै गएका छन्। यति ठूलो र भव्य मेलाको यति व्यवस्थित व्यवस्थापन भएको भन्दै भारत सरकारको प्रशंसा समेत भइरहेको छ। विगत 14 दिन यता महाकुम्भ मेला सामाजिक सञ्जाल र गुगल सर्चको प्रमुख ट्रेन्डिङ विषय बनिरहेको छ। महाकुम्भ मेलाबारे जानकारी दिने लाखौं भिडियो युट्युबमा अपलोड भएका छन्। इन्स्टाग्राममा 30 लाख, फेसबुकमा 31 लाख र एक्समा 7 करोड भन्दा बढी पोस्टहरू भएका छन्। सन् 2025 को महाकुम्भ संसारकै सबैभन्दा धेरै मानिस सहभागी भएको मेलाको रूपमा अभिलिखित हुने भएको छ। मेला पौष पूर्णिमादेखि महाशिवरात्रि अर्थात् जनवरी 13 देखि फेब्रुअरी 26 सम्म 45 दिन चल्नेछ। मेलाको पहिलो दिन 1.5 करोड र दोस्रो दिन माघे संक्रान्तिको अमृत स्नानमा 2 करोड मानिस सहभागी भएको बताइएको थियो। कुम्भ मेला अवधिमा हिन्दू धर्मावलम्बीका 4 महत्वपूर्ण तिथि माघे संक्रान्ति, मौनी औँसी, वसन्त पञ्चमी र महाशिवरात्रि पर्नेछन्। यी 4 दिनको विशेष स्नान समारोहलाई शाही स्नान भनिन्थ्यो। यस पटकबाट अमृत स्नान नामाकरण गरिएको छ। प्रयागराज त्रिवेणी संगममा महाकुम्भको तयारी गर्न 1.5 वर्ष लागेको थियो। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले आफै प्रत्यक्ष संलग्न भएर मेलाको तयारी, सुरक्षा र व्यवस्थापनको अनुगमन, नियमन र निर्देशन गर्ने गरेका छन्। 12 वर्षको चक्रमा आउने कुम्भ मेलालाई पूर्ण कुम्भ भनिन्छ। 12वटा पूर्ण कुम्भको चक्रलाई महाकुम्भ भनिन्छ। अर्थात् महाकुम्भ प्रत्येक 144 वर्षपछि 2 शताब्दीलाई छोएर आउँछ। यसपटक महाकुम्भ मेला हो। यस अघिको महाकुम्भ मेला सन् 1881मा आयोजना भएको थियो। अब यो सन् 2169मा आयोजना हुनेछ, जब हामी मध्ये कोही पनि जीवित नै हुने छैनौँ। प्रयागराज उत्तर प्रदेशको एक सहर हो जो गंगा, यमुना र सरस्वती तीनवटा नदीको संगम मानिन्छ। संसारकै सबैभन्दा प्राचीन यज्ञ भएको स्थानका रूपमा यसलाई प्रयागराज भनिएको हो। प्रको अर्थ सर्वप्राचीन, यागको अर्थ यज्ञ र राजको अर्थ तीर्थहरूमध्येको सर्वश्रेष्ठ हो। यहाँ सृष्टिकर्ता ब्रह्माजीले धरतीको पहिलो यज्ञ गरेको हिन्दू विश्वास छ। महाकुम्भ मेलामा सहभागी हुन वा कुम्भ स्नान गर्न जात, धर्म वा राष्ट्रियता कुनै पनि अवरोध वा बन्देज छैन। यहाँ जुनसुकै जात, जाति, धर्म, समुदाय, सम्प्रदाय र राष्ट्रियताका मानिसले भाग लिन सक्छन्। मुसलमान समुदायको उल्लेखनीय जनसंख्याले पनि महाकुम्भ मेलामा भाग लिएका छन्। विश्वका 40 भन्दा बढी देशबाट भक्तजन तथा तीर्थयात्री महाकुम्भ पुगेका छन्।